4 बजिसक्यो र पनि आउँदैन। यतिखेर मासु भएको भए कसम आउँथ्यो। मामा न ब्याट छ त हौ माको हेर त।
वाउ। भात रुचेको रुचै रुचेको रुचै, म त त्यो समस्या भइसक्यो।
ओ, खाने बेला फोन गरेको को हो?
Online shopping reality versus expectation.
बाँच्नु पऱ्यो, बाँच्नुको लागि पानी खानु पऱ्यो, पानी खानुको लागि थाप्नु पऱ्यो। सो त्यही भएर चाहिँ चौतारामा त्यो माथि धाराको पानी आउँछ, त्यहीँ लगेर चाहिँ म राख्न आँटेको छु। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ। यहाँ चाहिँ पानी भरे 3 बजे 4 बजीतिर आउँछ। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू। यहाँ झोला पोका पदङ बोकेर हिँडेको देखिराख्नु होला। कहाँ हिँडेको भन्दाखेरि म चाहिँ ससुराली। अब ससुराली किन गएको भन्दाखेरि अब मासु भात खानु भन्नु होला, होइन, सधैँभरि मासु भात खाने मात्र हुँदैन। किन गएको भन्दाखेरि चाहिँ ल ओके साथीहरू, अब चाहिँ म हिँडेको है। अनि त्यही हो कुरा साथीहरू, आजको भिडियो के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ होइन। अनि टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला साथीहरू। अनि आज चाहिँ मैले फेरि गोप्रो चाहिँ यहाँ बाइकमा अड्काएको छु क्या। हेलमेटमा हेर्को हेलमेट मलाई यति झ्याउ लाग्छ फुल हेलमेट लाउनुको लागि साथीहरू, कसम यति झ्याउ लाग्छ मलाई फुल हेलमेट लाउनुको लागि। त्यही भएर हो म ससुराली जान्छु, टक्क त्यहाँबाट क्यामेरा सामेरा लिएर आउँछु। अनि ससुरालीको त जाने बाटो जङ्गल हो, त्यहाँ टक्क स्केट खेल्छु म, थाहा छ स्केट। ओहो ल। कसम साथीहरू, मैले केही नखाइ हिँडेको छु यार आज। नयाँ सजाउँ है संसार, है जाने क्यों लोग प्यार करते, जाने क्यों, जाने क्यों। रिपोर्ट स्कुल यताभित्र। अब साथीहरू यो जङ्गल आएपछि त म भिडियो बनाउँछु, तपाईँहरूलाई पनि थाहा भएको कुरा होला है। कस्तो नाइस छ हेर्नु न। साथिया तुमने क्या किया, मैंने किया मेरा इंतजार, इतना करूं तुमसे प्यार। बुढीले एक्सन क्यामेरा किनेको छ भन्ने सुनेको, भिडियोमा देखेको, तर मैले छुनु पाएको थिइनँ, देख्नु पाएको थिइनँ। सो यहाँ छ है, अब यो चाहिँ टक्कमा बोकेर जान्छु। चल्दैको साथीहरू यही लिन आएकोमा। ल ओके साथीहरू, अहिले चाहिँ म ससुरालीबाट बुढीको सामानहरू क्यामेराहरू लिएर पनि आइसकेँ। अनि अहिले चाहिँ म यहाँ जङ्गलको बिचमा छु। स्केटिङ खेल्नुको लागि म रेडी भइसकेँ। म माथि गएर आउँछु ल। गल यार साथीहरू, फर्किन्छ क्या लास्टै। ओइ तल छ मेरो बाइक, ऊ तल देख्न सक्नुहुन्छ। के आयो टिफर आयो के हो टिफर आयो, टिफर। म एकछिन साइड लाग्छु ल।
फ्यात्त गले नखेलेको धेरै भएको थियो क्या साथीहरू, किनेर मात्र राखेर हुँदैन, सजाउनु किनेको हो, खेल्नुको लागि टाइमै नभयो क्या, फ्री पनि नभएर यति गिरी होइन। ठिक छ। टी4को ठक्कर र भाइरसको, ए होइन, गएको साथीहरू म ल। नाइस भयो, गल्यो भन्दा धेरै गर्नुहुन्न, किन भन्नु न बुढीको क्यामेरा चार्ज गरिदिनु पर्छ, म छिटोभन्दा छिटो घर जानुपर्ने हुन्छ, एक सट्ट तल गएर आउँछ होला। ल ओके साथीहरू, अहिले चाहिँ आइपुगेँ म घर। अब एकछिन गोप्रो सोप्रो चार्ज गर्छु। यहाँभित्र के के छ क्या यहाँ अहिले म देखाउँछु नि घर पुगेपछि होइन। त्यहाँ गाडी हाम्रो यही सदन स्कुलमा छ नि त, काठमाडौँ गाडी 4 बजे हिँड्छ अरे, त्यहाँ भनेर आएको 4 बजे जानुपर्छ, ट्याक 4 बजे होइन 3:30 बजे जानुपर्छ भर्खरै। अब बाँच्नुपर्छ, बाँच्नुलाई के के गर्नुपर्छ, खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, पकाउनुपर्छ, पकाउनुको लागि के गर्नुपर्छ, किचन आउनुपर्छ, त्यही काम गरिरहेको छु म। अब भात त पकाउँछु, सब्जी के के छ भन्दाखेरि यहाँ साग पनि छ, बाहिर आइज, अरू केही छ, ए यहाँ ससेस पनि छ त साँच्चै, ठिक छ, ससेस पनि छ, ठिक छ। एउटा अन्डा पनि टक्क भात पकाउँदाखेरि माथिबाट हालिदिन्छु म चामल चौलाएर। केटाहरूले मासु हुँदाखेरि मासु मात्र मासु मात्र पकाउँदैन म्याकुरी, अरू चिजहरू हेर्नु नि, साग राखेको सबै पहेँलो भइसकेको छ। अब यो हरियो हरियो छानेर यो भुटेर खान्छु। अनि यसको चाहिँ हल्का ग्रेभी यस्तो कस्तो हुन्छ, यसको चाहिँ तरकारी खानु पऱ्यो। म आज चाहिँ मासु खाएको, ए त्यस्तो भन्नु हुँदैन, किन भन्नु न, यहाँ ससेस छ, ससेस तारेर खाने सोचमा छु, मासु खाँदैन, ए होइन होइन ससेस चाहिँ खान्छु। अनि मेरो आजको सब्जी, यति भोक लागिरहेको छ साथीहरू, कति बजेको छ थाहा छ, म तपाईँलाई घडी देखाइदिन्छु ल। यहाँ हेर्ने 3 बज्न आँटिसक्यो, अनि 3 बज्न आँटिसक्यो, अहिलेसम्म केही पनि खाएको छैन कसम। बिहान उठेदेखि त्यत्तिकै उठ्यो अरे 11 बजीतिर, अनि यताउता गरेँ, अनि गएँ उता आएँ, त्यत्तिकै टाइमको क्या, केही खाएको छैन साथीहरू। म त्योभन्दा छिटो छिटो चाहिँ पकाउँछु ल, यहाँ भात बसाइसकेको छु, सब्जी पकाउँछु है। आमामा थोरै टाइम लाग्ने साथीहरू, नखाने यत्रो बिक्न, खाने यति मात्रै झिक्लो। सो अझै पकाउनु पऱ्यो भटाभट। हेर्नु न यहाँ टाइम हेर्नु यहाँ बा। ओ साथीहरू कस्तो गिरे सबै डढेछ नि यार, डढेछ नि एकखोरी। डढेर कालो। के भयो भन्नु न, त्यो बुढीको क्यामेरा पुऱ्याइदिनु पर्ने थियो क्या गाडीमा, अनि त्यो पुऱ्याउनु गएको यहाँ सदन स्कुलमा, भरे गाडी त गएछ भान्चोक, अनि भान्चोक पुऱ्याएर त्यो गाडीमा हालिदिएर आएको, सब्जी त डढेछ नि। कस्तो गिरे, कस्तो दामी भएको थियो। अब खाइदिन्छु यहाँ यस्तो पनि हो, के गर्ने हो त, भोक लागिरहेछ नि। त्यो कति बजिसक्यो आमामा हेर त, अनि 4 बज्न आँटिसक्यो, केही खाएको छैन साँच्चै, पानी बाहेक यार। बल्ल बल्ल पकाइसकेँ। आजको मेरो खानामा के छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु ल। ब्रोकौली र आलु यहाँ अब डढिहाल्यो, के गर्ने ठिकै छ। खोर्सानी र नुन, यता ससेस छ, आमा यता साग छ, यता कागती छ, यहाँ अन्डा छ, यहाँ भात छ। सो आजको मेरो परिकार यस्तो रहेको छ गाइस है। यस्तो भोक लागिरहेको छ, यस्तो भोक लागिरहेको छ है, के गर्ने त अब।
पिरो डढेर हेर्नु नि। टक्क खाना खान्छु, एकछिन भेट्नुपर्छ ल। अनि मलाई चाहिँ के भन्नु मन लाग्छ साथीहरू, अब चाहिँ सागसब्जीहरू यस्तोहरू खाँदाखेरि, कोपी यस्तो डढेको तरकारी खाँदा अरे छैन केटाहरू। मैले भिडियो राखिसकेको एकछिन भेटौँ भनेर फेरि मलाई चित्त बुझेन नि त, चित्त बुझ्नु पऱ्यो नि त माइकुरी, हो किन भन्नु न। खोइ त यतिखेर खोइ, आधी ढोका त खुल्लै बनाएको छु मैले अझ, खोइ यतिखेर आएको। यही ठाउँमा सुँगुरको बोसो मासु पर पर भुटेर अथवा दामी ग्रेभी बनाएको भए अघि आइपुग्थ्यो, टुप लुकाइ आइपुग्थ्यो, यहीँ आइपुग्थ्यो माइकुरी, यहीँ आइपुग्थ्यो। खै अहिले त्यही हो, डढेको तरकारी खाँदा त आउँदैनस् तिमीहरू। मासु हुँदाखेरि 3 बजे, 3:30 बजे, 4 बजीतिर भात खाँदा पनि साथीहरू 4 बजिसक्यो नि, 4 बजिसकेर पनि आउँदैन। यतिखेर मासु भएको भए कसम आउँथ्यो। अरू बेला तपाईँले भ्लग हेर्दाखेरि थाहा भएको छैन तपाईँलाई भन्नु त, 3:30 बजे, 2 बजे, 4 बजे भात खाँदाखेरि मासु हुँदाखेरि आएको। खै अहिले खै हेट। ल खानासाना खाइसकेर पनि साथीहरू म लागेँ, कहाँ लागेँ रुममा। अनि यो हर्लिक्स देख्नुभएको होला, यो हर्लिक्स चाहिँ अब फेरि यहाँ तल कोठामा थियो क्या। अनि हामी केटाहरू चिया खान्थ्यौँ त्यसको, चिया खाँदासम्म ठिक छ, तर केटाहरूले त्यत्तिकै बङ्की बङ हान्न थाल्यो, आधी बनाइसक्यो साथीहरू। मात्रै हिजोको भिडियोमा हेर्नु, सबै खाएर टक्क पानीसँग घोलेर तातो पानीमा खाने भनेको हातमा हालेर सबै खाएर सक्यो, खाने नै अरे। त्यही भएर माथि लिएर लुकाएको मैले है। अब यसलाई म लुकाएर राख्छु, फेरि ए खानु दिएको भए हुन्थ्यो नि भन्नु होला, हुँदैन क्या साथीहरू, नदिएको भए बेलुका बेलुका टक्क केटाहरू भेला हुँदाखेरि तातो पानीमा हामीले हालेर खान्थ्यौँ, तर त्यो बाहेक पनि हातमा हालेर बस्दै कुटु कुटु खाने क्या। अस्ति ल्याउँदा साग यति यति थियो, अहिले यति यति भइसक्यो, त्यत्तिकै फुकै खाएर क्या। अनि खानेको पनि टाइम हुन्छ, कुन कसरी चिज खाने टाइम हुन्छ नि त, जे पनि खाने, भात त्यत्रो खाएको छ, यो पनि बङ बङ हातमा हालेर खाएपछि अनि गिदी हुँदैन साथीहरू। त्यही भएर यसलाई यहाँ लिएर राखेको, यसको काम हुन्छ। अब खाएँ साथीहरू, अब एकछिन आराम गर्छु म, भिडियो एडिट गर्नुपर्ने छ।
A few moments later.
ल साथीहरू, यहाँ केटाहरू चाहिँ यहाँ सिओसी खेल्दै थियो, त्यही भएर एकछिन यसो उयो गरेको। अहिले चाहिँ बेलुका भइसकेको छ, बेलुका पनि के भन्नु 9 बजिसक्यो नि है, 9 बजिसक्यो। सो अनि मैले त अघि छिटै भात खाएको खाने चाहिँ, र पनि अब फेरि नखाने सोचमा थिएँ, फेरि केटाहरूले मायाकुरी खुट्टा ल्याइरहेको रहेछ सुँगुरको। आमामा not bad छ त हौ मायाकुरी, हेर्दा।
वा वा, कस्तो रास जाने भने आज नि आम्मामामामा।
अन्त डाइटिङ गरेको होइन?
ए त्यस्तो डाइटिङ साइटिङ छोडिसकेको।
अभी मजा आएगा ना भिडू।
छोडिदिएको?
अँ जति नै खाए नि लाग्ने रहेछ त नि।
हेर्दा है यहाँ
कस्तो टाइम भयो आम्मा।
खुट्टी हेर्दा। अब एकचोटि पानी हालेर उमालौँ ल।
ए त्यत्तिकै हान्थ्यौँ जिरे आरे ग्रेभी नै।
उयो ग्रेभी हो नि त नि मायाकुरी।
दसैँ बजाउने हो क्या हौ?
र भोक लागेको छ भने घर जाँदा हुन्छ,
यत्रो त पर्खिहालेँ,
के भएर चाहिँ
भोक लागेको भने घर जाँदा हुन्छ, सहनु नसक्ने हो भने।
यत्रो त पर्खिहालेँ अब।
यहाँ तिमीहरू जस्तो पाटपुर गरेर खाने होइन, एकदम यहाँ त हुनु पऱ्यो होइन।
100%।
उम्ल्यो उम्ल्यो उम्ल्यो, रेडी हो।
डर भइसक्यो। अलवेज रेडी। अरे बा अरे बा अरे बा।
तर यसको आज गेटअप फेरि खतरा छ यार, आमा हो त्यसरी झारे त माथि नगरे फेरि। कस्तो दामी टोपी लगाउने माथिबाट, कस्तो दामी देखेको क्या। रेडी हो खानुको लागि?
Online shopping reality versus expert explanation.
के बोले भाइ? के बोले? के बोले?
ल खानासाना पनि भइसक्यो हाम्रो है, यहाँ देख्न सक्नुहुन्छ खाना चाहिँ थोरै छ, थोरै
Reality versus congratulation.
ल साथीहरू, अब खानासाना खानु पर्यो है। पुरानो ल्याएछ हुन्छ? कस्तो अँ भनेको
ठिक थियो होला हौ।
गेटले ठिकै के यो हुँदैन, नखाँदा भइहाल्यो त नि, खानै पर्छ भन्छ छैन त नि।
भोक लागिरहेछ र मात्र कि।
भोक लागिरहेको छ, के के खाएको हामीलाई थाहा छैन, के के खान्छ भनेर।
अलिक धेर भात बसाएको भएर रहेछ अघि नै त्यो समस्या भयो। जे गर्दा मुखमा गर्दा नि त्यस्तै, भात खाँदा नि त्यस्तै हुनु पर्ने।
जाडोले गरेर हो क्या। खुर्सानी खुर्सानी खुर्सानी।
ल साथीहरू, किन खोर्सानी बिना चाहिँ नखाने?
खाने नि।
अनि खाउ न अनि।
खोर्सानी पनि ल्याउनु नि।
कति नै खोर्सानी बिना चाहिँ नखाने यस्तो।
रहेछ त हौ।
खोर्सानी पनि आयो है। हात धुइस्? भएन नि है धुवाइ। अनि अब के गर्छ अब?
कस्तो मिठो भएको आम्मा।
छो त्यो भुल्यो बाबा।
साथीहरू, अब खानासाना खानु पऱ्यो, देख्न सक्नुहुनेछ है। अब के गर्ने हो त?
यो
दाल अझ छ यहाँ।
WDR weather बिग्रेको, भात रुचेको रुचै रुचेको रुचै, म त त्यो समस्या भइसक्यो।
ओ खाने बेला फोन गरेको को हो?
डिस्टर्ब हो यस्तो जाडोमा।
कस्तो झर यार।
दामी भाइ, अलिक बाक्लो भयो क्या दाल है।
अझै भात पकाउनु पर्छ। पकाउने।
ल त्यो काम नगरौँ, तिम्रो पकाएर खाने होइन, मजा खाँदैन। ल साथीहरू, अब खानासाना खाने, त्यसपछि सुत्ने, त्यही हो। आजको भिडियो के कस्तो लाग्यो? अहिलेसम्म लाइक गर्नुभएको छैन भने
खानासाना खाने, एकछिन पुलमुनि जाने।
लाइक गर्नु होला। कहाँदेखि हेर्नुहुन्छ, कस्तो लाग्यो कमेन्ट पनि गर्नु। कहाँ जाने अरे खाना खाइसकेर?
त्यहाँ पुलमुनि एकछिन।
ए पुलमुनि जाने?
काम छ।
ल ल, त्यही साथीहरू, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ बाई सबैजनालाई। जाने बेला सब्सक्राइब चाहिँ गर्नु होला है त, भेट्नुपर्छ।
नेक्स्ट बिहालेसिके भ्लगमा।
ओके ल बाई।